आदरणीय दर्शक तथा श्रोताबिनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। यो हाम्रो रिलिजियस च्यानल हो, यहाँहरूलाई अवगतै छ। आज हामीले खास गरी धार्मिक मान्छे कस्ता हुन्छन् त, साँचो धर्म र मान्ने मानिसको लक्षणहरू कस्ता हुन्छन् भन्ने विषयमा यहाँहरूलाई चाहिँ लिएर आएका छौँ। मानिसहरू प्राय भन्छन् म धार्मिक मान्छे हुँ, तर वास्तविक धार्मिक मान्छे हुनलाई के के कुराहरू चाहिन्छ त? यो एउटा महत्त्वपूर्ण कुरा हो। धार्मिक हुनु भनेको केवल मन्दिर जानु मात्र होइन, के पूजा गर्नु मात्र धर्म हो? साथीहरू, साँचो अर्थमा धार्मिक मान्छे पूजा मात्र गर्ने होइन, उसको जीवन धर्मले नै भरिएको हुन्छ। आजको भिडियोमा हामी कुरा गर्नेछौँ साँचो धर्मका धार्मिक मानिसहरूका लक्षणहरू के के हुन्। यदि तपाईँ पनि धर्म आध्यात्ममा विश्वास गर्नुहुन्छ, धर्म आध्यात्मिक सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। नम्बर 1, धार्मिक मान्छे सधैँ सत्य बोल्छ। साँचो धार्मिक मान्छेको सबैभन्दा ठुलो पहिचान के हो भने ऊ झुट बोल्दैन, किनकि धर्मले सिकाउँछ सत्य नै सबैभन्दा ठुलो धर्म हो। धार्मिक मान्छेले बुझ्छ झुटो बोलेर केही समय फाइदा भए पनि अन्तत त्यसले दुःख नै दिन्छ। त्यसैले धार्मिक मानिस सत्यको बाटो छोड्दैन। नम्बर 2, धार्मिक मान्छे दयालु हुन्छन्। खास गरी धार्मिक मान्छे कसैलाई दुःख दिन चाहँदैन। उसको मनमा हुन्छ दया, करुणा, माया। ऊ मानिस मात्र होइन, पशु पन्छी चराचुरुङ्गी प्रकृतिलाई पनि माया गर्छ। धर्मले सिकाउँछ सबै प्राणीमा भगवानको अंश हुन्छ। नम्बर 3, धार्मिक मान्छे घमण्ड गर्दैन। आज धेरै मानिस पूजा गर्छन् तर घमण्ड पनि धेरै हुन्छ। तर साँचो धार्मिक मान्छे भने जति ठुलो भए पनि नर्म हुन्छ, किनकि उसले बुझिसकेको हुन्छ सबै कुरा भगवानको कृपा हो। धार्मिक मान्छे लोभी हुँदैन। नम्बर 4 मा यो लिएर आएको छु। धार्मिक मानिसलाई पैसा, सम्पत्ति र पदको लोभले नियन्त्रण गर्दैन। उसले बुझ्छ जीवनमा पैसा सबै कुरा होइन। उसलाई थाहा हुन्छ साँचो खुसी मनको शान्तिमा हुन्छ। त्यसैले अब मैले 5 नम्बरमा लिएर आएको छु, धार्मिक मान्छे अरूलाई मद्दत गर्छ। धर्मले सिकाउँछ दान र सेवा सबैभन्दा ठुलो पुण्य हो। त्यसैले धार्मिक मानिस भोकालाई खाना दिन्छ, दुखीलाई सहारा दिन्छ, कमजोरलाई सहयोग गर्छ र ऊ सोच्छ अरूलाई खुसी बनाउनु भगवानको सेवा गर्नु। त्यसैले धार्मिक मानिसहरू अरूलाई सहयोग गर्न, अरूको भलाइको निम्ति सोच्न, भलाइको निम्ति त्याग गर्न खुसी हुन्छन्। उनीहरू बचत गर्न तयार हुन्छन्। त्यसै गरी धार्मिक मान्छे रिसलाई नियन्त्रण गर्छ। रिस मानिसको सबैभन्दा ठुलो दुश्मन हो। धार्मिक मान्छेले आफ्नो मनलाई नियन्त्रण गर्न सिकेको हुन्छ। उसले बुझ्छ रिसले बुद्धि नष्ट गर्छ, धैर्यले जीवन बचाउँछ अथवा जीवन बनाउँछ। त्यसैले धार्मिक मान्छेहरू शान्त देखिन्छन्, रिसालु हुँदैनन्। त्यसै गरी मैले 7 नम्बरमा लिएर आएको छु, धार्मिक मान्छे इमान्दार हुन्छन्। धार्मिक मानिस चोरी गर्दैनन्, ठगी गर्दैनन्, अरूलाई धोका दिँदैनन्, किनकि उसलाई थाहा हुन्छ भगवान्ले सबै देखिरहेका हुन्छन्, प्रकृतिले सबै कुराहरू मूल्याङ्कन गरिरहेको हुन्छ। त्यसैले क्षणिक रूपमा अरूलाई दुःख दिए पनि अन्तत भगवान्ले त्यो कुरो देखिरहेको हुन्छ भन्ने उनीहरूले विश्वास लिएका हुन्छन्। त्यसै गरी 8 नम्बरमा लिएर आएको छु, धार्मिक मान्छे क्षमा गर्न जान्दछन्। साँचो धार्मिक मानिस बदला लिन खोज्दैन, उसले क्षमा गर्न जान्दछ। धर्मले सिकाउँछ क्षमा सबैभन्दा ठुलो शक्ति हो। मित्र, अरूले हामीलाई जतिसुकै दुःख दिए पनि, हाम्रो कुभलो चिताए पनि, हामीलाई नराम्रो अवस्थामा पुर्याए पनि यदि हामीले उसलाई क्षमा गर्न सक्यौँ भने, माफी गर्न सक्यौँ भने, उसले हामीप्रति देखाएको खराब व्यवहारलाई पनि राम्रो व्यवहारले हामीले बदला लिन सक्यौँ भने वास्तवमै धर्म भनेको त्यही हो। धर्मले सधैँ क्षमा गर्न सिकाउँछ। त्यसै गरी 9 नम्बरमा लिएर आएको छु, धार्मिक मान्छे सन्तोषी हुन्छ। आज मानिसहरू धेरै दुखी किन छन् भने उनीहरूमा सन्तोष छैन। धार्मिक मानिस थोरैमा पनि खुसी हुन्छ। उसले बुझ्छ जसले सन्तोषले जियो उसले जीवनमा जित्यो। जस्तै मित्र, यो धन सम्पत्ति, पैसा, पद, प्रतिष्ठा भनेको कसैको पनि कन्ट्रोल अथवा नियन्त्रणमा हुँदैन मित्र। यो हामीले यदि यसको चाह यो जति जति हुन्छ, जति जति बढ्दै जान्छ उति उति अझ बढोस् भन्ने चाहना सबैको हुन्छ। तर यो चिजहरू हाम्रो नियन्त्रणमा नभएको हुनाले यस चिजमा हामीले यदि सन्तोषी हुन सकेनौँ भने, यस चिजमा हामीले आफूलाई नियन्त्रित गर्न सकेनौँ भने हामीलाई यसले सधैँ दुःखी बनाउँछ। त्यसैले धार्मिक मानिसहरू यसको सीमा बुझ्दछन्, धार्मिक मानिसहरूको यसको अवस्थाको बारेमा बुझेका हुन्छन्। त्यसैले उनीहरू यस कुराप्रति जहिले पनि सन्तोषी हुन्छन्। त्यसै गरी मैले 10 नम्बरमा लिएर आएको छु, धार्मिक मान्छे भगवानलाई मात्र होइन, मानवतालाई पनि मान्छ। धार्मिक हुनु भनेको मन्दिर जानु होइन। साँचो धर्म भनेको मानवता हो, प्रेम हो, सेवा हो, सत्य हो, यी सबै हुन्। यदि मानिसले यी गुण अपनायो भने ऊ साँचो धार्मिक मानिस हो। त्यसैले आज हामीले वास्तविक धार्मिक मानिस को हो त भनेर चर्चा गऱ्यौँ। यसमा हामीले हेऱ्यौँ, मन्दिर जानु मात्र धर्म होइन, अरूलाई सहयोग गर्नु पनि धर्म हो, अरूको निम्ति कुभलो नचिताउनु पनि धर्म हो, दुःखमा परेकाहरूलाई सहयोग गर्नु पनि धर्म हो, आफूले आफूलाई शान्त राख्नु पनि किसिमको धर्मै हो भने आफूले आफैलाई बुझ्नु पर्ने किसिमको धर्मै हो। त्यसैले धर्म भनेको केवल मन्दिरमा गएर पूजा गर्नु होइन, ढुङ्गाहरूको मूर्तिहरूमा गएर शिर झुकाउनु मात्र धर्म होइन। वास्तविक धर्म भनेको नै मानिसले मानिसलाई गर्ने सेवा हो। त्यसैले हामीले नक्कली धर्मभन्दा पनि सक्कली र वास्तविक धर्म कसरी प्राप्त हुन्छ, कसरी के गर्नाले यो चिजहरू हाम्रो जीवनमा हामीले प्राप्त गर्न सक्छौँ भन्ने विषयमा हामीले गम्भीर भएर सोच्नुपर्छ। वास्तविक धर्म भनेकै अरूको सेवा गर्नु हो, अरूको निम्ति राम्रो र सकारात्मक सोच्नु हो, अरूको निम्ति सहयोग गर्नु हो, त्यो नै धर्म हो। त्यसैले धर्म भनेको इमान्दार हुनु पनि धर्म हो मित्र। तपाईँले मन्दिरमा जान नभ्याउनु भए पनि फरक पर्दैन। तपाईँले चाहिँ कुनै मठ मन्दिरमा पुगेर तपाईँले भगवानको अगाडि झुक्नु भ्याउनु भएन भने पनि फरक पर्दैन, तर तपाईँ इमान्दार हुनुभयो भने तपाईँले वास्तविक धर्म गरेको ठहरिन्छ। त्यसैले इमान्दार हुनु पनि धार्मिकै हो। त्यसैले अर्को छ, धार्मिक मान्छे अरूलाई मद्दत गर्छ अब भन्ने जस्तै अरूलाई मद्दत गर्नु पनि धार्मिक कुरा भइहाल्यो। धर्मले अरूलाई मद्दत गर्नुपर्छ भन्ने सिकाउँछ। धार्मिक मान्छेले रिसलाई नियन्त्रण गर्छन्, रिसाउनु हुँदैन भनेर सिक्छन्। यो नै धर्म हो। वास्तवमा अब हामीले अर्को मैले पहिले भनेको थिएँ, धार्मिक मान्छे लोभी हुँदैनन्। अब लोभ नगर्नु पनि एक किसिमको धर्म नै हो मित्र, होइन? पैसा, शक्ति, पदको लोभले मान्छेले नियन्त्रण गर्दैन। पैसा, शक्ति र पदको लोभमा मान्छेले जस्तोसुकै अपराध गर्न पनि पछि पर्दैन, जस्तोसुकै कुकर्म गर्न पनि पछि पर्दैन। यो चिज प्राप्त गर्नको निम्ति मानिसले जस्तोसुकै नराम्रो कामहरू पनि गर्न सक्छ, सोच्न सक्छ। त्यसैले यदि यस्तो सोच्छ भने त्यो मानिस धार्मिक मान्छे हुनै सक्दैन। त्यसैले धार्मिक मान्छेहरू लोभी हुँदैनन्। उनीहरूले बुझेका हुन्छन् यी चिजहरू भनेको हाम्रो नियन्त्रणमा छैनन्, बुझेका हुन्छन् र सत्य र सत्कर्मको बाटोबाट मात्रै चिजहरू प्राप्त गर्न सकिन्छ भन्ने उनीहरूले बुझेका हुन्छन्। त्यसैले धार्मिक मानिसहरू यस्ता पनि हुँदैनन्। अब हामीले आजबाटै हामीले पहिला जे जसरी समय बितायौँ, यो बितिसकेको कुरा भयो, यसमा चिन्ता लिनु आवश्यक छैन। तर अब हामीले आउने दिनहरूमा आफूलाई धार्मिक बनाऊँ। धर्मको नाममा मन्दिर जानु मात्र होइन, वास्तविक धर्म के हो त? मन्दिर नगइकन पनि कसरी धार्मिक हुन सकिन्छ, कसरी धर्मको पथमा हिँड्न सकिन्छ भनेर बुझौँ र धार्मिक बन्न निम्ति कोसिस गरौँ। हस् त, तपाईँहरूले मेरो भिडियो एकदम रुचिका साथ सुनिदिनु भयो, अझ पनि सुनिदिनु होला, यसको लागि धन्यवाद दिन चाहन्छु। साथै लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला, भ्याउनु भयो भने, समय रह्यो भने। हस् त, धन्यवाद। आजको लागि समय दिनुभयो, धन्यवाद।